र म दार्जिलिङ मङ्पू निवासी र म यस मुम्बई छहारीसँग जोडिएको 2022 अक्टोबरदेखि हो। र यो यहाँको मलाई पहिला मङ्पुकै एक दाजु हुनुहुन्थ्यो, उहाँले यहाँको एड्रेस दिएर म यहाँ आइपुगेँ। र मेरो नानीको टाटा हस्पिटलमा ट्रिटमेन्टको लागि म यहाँनिर आएको थिएँ र ट्रिटमेन्ट मेरो 2022 देखि नै चल्यो। र यहाँ बस्दा रहँदा म यहाँनिर मुम्बई छहारीमा 10 महिना समथिङ 10 महिनाको त्यतिभित्र म बसेँ। र बस्दाखेरि मलाई यो जुन संस्था छ, संस्थाबाट धेरै नै राम्रो भयो। मलाई उहाँहरूको बोलीचाली, उहाँहरूको सत्कार, उहाँहरूको आदरसँग हामी यहाँसँग जोडियौँ। र बस्दै रहँदा यहाँको जुन माहौल छ, यो माहौल पनि एकदमै हामीलाई मिल्दोजुल्दो र सबैसँग एउटा सेयर गर्ने, सबैसँग हामी सेयर गरेर चल्यौँ। र चल्दा रहँदा हामी एउटा परिवार जस्तो भएर बस्यौँ र हामीले धेरैवटा अनुभव गऱ्यौँ। जस्तै अब मुम्बई जस्तो जग्गामा एउटा नेपाली जुन संस्था चलाइरहेको छ, यो नेपालीहरूको लागि एकदमै गर्वको कुरा हो। भोलिको दिनमा यहाँनिर यो संस्था नभएको भए हाम्रो नेपालीहरूलाई बस्नु अनि कतिवटा रात बिरात गरेर नानीलाई ट्रिटमेन्ट गर्दाखेरि हामीलाई जति असुविधाहरू थियो त्यो झेल्नु बहुत साह्रो पर्ने थियो। तर हाम्रै संस्था, हाम्रै नेपालीले खोलेको संस्था भएको कारणले गर्दा हामीलाई राति वा कुनै पनि आपत परेमा हामीलाई सोझै सजिलो पर्ने थियो, सजिलो पर्थ्यो। र यो सबै संस्थादेखिको लिएर यहाँ बस्ने जति पनि हामी पेसेन्टहरू थियौँ, एउटा परिवारको जस्तो भएर बस्यौँ। र त्यसैले आज पनि छहारीदेखि जाति भएर घर जो पनि गएको छ, यसलाई माया मार्नु कसैले सक्दैन। र यो हामी जहिले पनि यस जुन संस्थालाई सधैँ हामी माया गर्नेछौँ। अनि यो संस्था आज यहाँ मुम्बईमा मात्र नभएर अन्य जस्तै भेलोर जस्तै अन्य जग्गाहरू पनि अझ राम्रो हुने थियो। र यसरी नै हाम्रो नेपाली प्रगति गरोस्। र यहाँ जुन मुम्बईमा हामीले जुन जस्तो पाराले अनुभव गरेको थियौँ, जस्तै यहाँको भाषा हामीलाई पहिला आउँदा भाषाको साह्रो पर्छ, तर यहाँ बस्दा रहँदा हामीलाई गाइड गर्नेहरू धेरै छन्। जस्तै आजको दिनमा यो संस्थामा हामीलाई हेल्प गर्ने मध्येमा हामीले नाम भन्नै पर्छ। नाम भन्दाखेरि हाम्रो कमल सिंह दाजु जहिले पनि हाम्रो परिवार जस्तो भएर बस्यौँ। अनि राम सिंह दाजु हामीलाई एउटा परिवार, एउटा दाजुको हैसियतमा गाइड गरेर लान्थ्यो। त्यस्तै पाराले सगुन दिदी जहिले पनि हाम्रो दुःख सुख के हो कसो हो सोधखोज गरेर एउटा हामीलाई एउटा दुःख परेको बेलामा सान्त्वना दिएर एउटा परिवार जस्तो भएर उहाँले हामीलाई आश्वासन अनि हामीलाई प्रोत्साहन दिनुहुन्थ्यो। त्यही प्रोत्साहन अनुसार हामी यहाँबाट हस्पिटल जाँदाखेरि हामीलाई आउँदाखेरि फेरि रात परेको हुन्थ्यो र पनि त्यति बेलासम्म हामीलाई रात परेपछि हामीलाई खाना के खाने कसो खाने भनेर जस्तै यहाँको तपेन्द्र दाई हुनुहुन्थ्यो, जहिले पनि हामीलाई एउटा परिवार दाजुको हैसियतमा जहिले पनि हामीलाई सहयोग गर्नुहुन्थ्यो।
हुनुहुन्छ।
कतिवटा हजुर हामीलाई हस्पिटलमा कुनै पनि आपत परे तपेन्द्र दाई आफै खुदै पनि गइदिनुहुन्थ्यो।
गर्नुहुन्छ।
कतिवटा हामीलाई समस्याहरू जस्तै गाडीको समस्या पऱ्यो, ऊ तपेन्द्र दाई खुदै गएर हामीलाई सहयोग गर्नुहुन्थ्यो। र मुम्बई जस्तो जग्गामा यसरी नेपालीले हाम्रो नेपालीलाई नै सहयोग गर्ने दाजुहरू अरू जग्गा पाउँछ जस्तो लाग्दैन। यो संस्थाको एउटा जुन बस्ने जग्गा जो चाहिँ चेम्बुर डायमन्ड गार्डनमा हुनुहुन्छ र यो चाहिँ आवत जावत गर्नु एकदमै सुविधा छ। हामीलाई जति बेला कुनै पनि टाइम आवश्यकता परे गाडीको सुविधाहरू छन्। त्यसैले यो ठाउँ हामीलाई बस्नु एकदमै सुइटेबल छ जस्तो मलाई लाग्छ। त्यसैले कोही पनि बिमारी हुनुहुन्छ भने तपाईँहरूले दार्जिलिङदेखिको यहाँ आएर हाम्रो दाजुहरूसँग जोडिनु भयो भने तपाईँहरूको ट्रिटमेन्टको लागि या बस्नुको लागि।
धेरै सुविधा पाउनुहुन्छ।